गठबन्धनको आवश्यकता छैन, किन ढिलाइ गर्नु पऱ्यो? आवश्यकता कुरा गर है।
सर्वप्रथम त पुर्नवास नगरपालिका नगर कार्य समितिका सभापतिज्यू लगायत
एकैछिन चाहिँ हल्ला नगरौँ, साइड नगरौँ।
कार्यक्रममा उपस्थित नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य आदरणीय नेता रमेश लेखकज्यू, पूर्व जिल्ला कार्य समितिका सदस्यज्यू लगायत उपस्थित सम्पूर्ण आदरणीय नेताहरूलाई सर्वप्रथम मेरो तर्फबाट जय नेपाल। म स्थानीय तह 2074को पुर्नवास नगरपालिका 11 नम्बर वडाबाट निर्वाचित वडाध्यक्ष पनि र अहिले हाल नेपाली काङ्ग्रेसको प्रदेश प्रतिनिधि। हामी नेपाली काङ्ग्रेसलाई अहिले जबरजस्ती हामीलाई गठबन्धनमा जानको लागि हो कि क्या हो भन्ने भएछ। हामीलाई त्यो प्रश्न पारिदिनु पर्यो, किनभने हामी पुर्नवासी जनता, पुर्नवासी नेपाली काङ्ग्रेस गठबन्धनको पक्षमा छैनौँ हामी। किन हामीले 5 वर्षसँगै अहिले गठबन्धनमा हुँदै गरेका मेयर साहबसँग हामी सँगै काम गरेका छौँ। त्यही भएर हामी चाहिँ त्यो पक्षमा कतै पनि छैनौँ। र हजुरहरू त के हो नि, नेपाली काङ्ग्रेस केन्द्रमा बसेर, जिल्लामा बसेर, प्रदेशमा बसेर, नगरमा क्षेत्रमा बसेर राजनीति गर्दै हुनुहुन्छ। हामी ग्रासरुटमा राजनीति गर्दैछौँ। ग्रासरुट कसरी बचाउने, नेपाली काङ्ग्रेस भोलि अवस्था नआओस्, जुन आज इन्डियाको काङ्ग्रेस भएको छ त्यो अवस्था नआओस् भन्नको लागि पनि गठबन्धन हामीलाई चाहिँदैन। गठबन्धन हामी मान्दै मान्दैनौँ, कुनै पनि हालतमा गठबन्धन हुनु हुँदैन भन्ने हाम्रो पूर्ण रूपमा पुर्नवासको नेपाली काङ्ग्रेसको ग्रासरुटको कार्यकर्ताको धारणा छ र यसको हामी पूर्ण रूपमा विरोध गर्न चाहन्छौँ। होइन, आज हामीलाई आज जो पहिलोचोटि भोट हाल्दैछन् कार्यकर्ताहरू, उनलाई के भनेर सिकाउँ? आज हँसिया तडमा भोट हाल्न लगाउँ, कलममा भोट हाल्न लगाउँ कि रुखमा भोट हाल्न सिकाउने हो? भोलि त्यो आज जन्मदै गरेको बच्चाले आज हँसिया तौडामा भोट हाल्छ भने भोलि कङ्ग्रेसमा भोट हाल्छ भनेर के ग्यारेन्टी छ? त्यो पनि विचार गरौँ। आजको यो परिस्थितिले भोलि 5 वर्षपछि आउने नगर लगायत सङ्घीय चुनाव र अन्य चुनावमा घाटा नहोस्, त्यो सोचेर हजुरहरूले निर्णय लिइदिनुका लागि म अनुरोध गर्न चाहन्छु। किनभने हामीले जन्माउँदै गरेको बच्चा र हामीले हिजो प्रवेश गराएका जुन कार्यकर्ता छन्, जुन माओवादीबाट प्रवेश गरेका छन्, जो समाजवादीबाट प्रवेश गरेका छन्, तिनलाई फेरि त्यही ठाउँमा भोट हाल्न जाऊ भनेर सिकाउने, त्यो प्रवेश गराएको के अर्थ रह्यो? त्यसको अर्थ हामीले के बुझाउने उहाँहरूलाई? फेरि उहाँहरू त्यहाँ दिक्काएर यहाँ आउनुभएको छ, कङ्ग्रेसको छारीमा आउनुभएको छ, रुखको छारीमा आउनुभएको छ भने फेरि जबरजस्ती त्यतै जाऊ भनेर धकेल्न हामीले कतै पनि सक्दैनौँ, हामी त्यो भन्न पनि सक्दैनौँ। त्यही अनुरोध गर्न चाहन्छु र यो गठबन्धनको पूर्ण रूपमा मेरो विरोध रहेको जनाउन चाहन्छु। धन्यवाद। जय।
अध्यक्षले राख्दाखेरि छोटो राखौँ, सम्बोधन नगरेर राखौँ है।
आफै बोल्नु है, सब दललाई बोल्नु।
छोटो सम्बोधन नगरिकन सिधै पोइन्टमा मुद्दामा जाउँ। अरू इच्छुक साथीहरू।
सबैलाई मेरो नमस्कार। म रमेश बहादुर सिंह, पुनर्वास नगरपालिका 11। र मेरो पनि दाइले भने जस्तै गरी अब धेरै मान्छेहरू अथवा चाहिँ धेरै मान्छेहरूले रुखलाई मन पराउँछन् र धेरै मान्छेहरू रुखप्रति आस्था भएका छन् र धेरै मान्छेहरू अरू पार्टीबाट एकदमै भित्रैदेखि चाहिँ होइन अप्ठ्यारो महसुस भएर त्यहाँबाट चाहिँ होइन त्योभन्दा राम्रो बेटर चाहिँ कङ्ग्रेस छ, कङ्ग्रेस हुनुपर्छ अथवा कङ्ग्रेसको मूल्य नीति सिद्धान्तलाई अँगालेर कङ्ग्रेस भएका छन्। अथवा चाहिँ हामी पनि अहिलेसम्म चाहिँ कङ्ग्रेस भनेर योभन्दा अगाडिका विभिन्न अप्ठ्यारा अवस्थाहरूमा चाहिँ हामी पनि त्यो चाहिँ अप्ठ्यारा अवस्थाहरू पार गर्दै अब चाहिँ कङ्ग्रेसलाई सहज हुन्छ। अहिले चाहिँ एकदम कङ्ग्रेसका लागि एकदम राम्रो वातावरण हो र अहिले धेरै युवाहरूको आक्रोश चाहिँ कङ्ग्रेसमा छ भन्दै गर्दा तपाईँहरूले चाहिँ माथिबाट जे निर्णय गरेको छ त्यही निर्णय एकदमै माथिबाट निर्णय मात्रै कार्यान्वयन गर्ने भए तपाईँहरूले यो यहाँ नगरमा गरिराख्नु भएको छ, नगर कमिटी गठन गर्नुभएको छ, जिल्ला कमिटी गठन गर्नुभएको छ अनि प्रदेश कमिटी गठन गर्नुभएको छ भने तपाईँहरूलाई जे माथिबाट त्यही मात्र गर्ने एउटा रिमोट सिस्टमबाट चल्ने भए तपाईँहरूको कुनै त्यस्तो अधिकार नभए तपाईँहरू पनि यदि सच्चा कङ्ग्रेस हो, तपाईँहरूप्रति कङ्ग्रेसप्रति आस्थावान हुनुहुन्छ भने तपाईँ आफ्नो तर्फबाट विरोध गर्नुहोस्। जसरी म एउटा वडामा बसेर प्रत्येक वडामा भएका कङ्ग्रेस शुभचिन्तकहरूलाई म के भन्दैछु भने हामी कङ्ग्रेस भन्नेहरूले हामीले चाहिँ टोल टोल कमिटीमा टोल टोलमा गएर चाहिँ टोल कमिटी गठन गरेका छौँ। अब यदि गठबन्धन हुने हो भने प्रत्येक टोलमा गएर अब चाहिँ टोल कमिटीको साटो टोललाई एउटा एउटा कमिटी कमिटी बनाएर कङ्ग्रेस परित्याग अथवा कङ्ग्रेसलाई चाहिँ विरोध गर्ने अथवा कङ्ग्रेस जो यस्ता कङ्ग्रेस छन् जो कङ्ग्रेसले चाहिँ अर्कालाई भोट हाल, कलममा भोट हाल, यदि चाहिँ आँसी हतौडामा भोट हाल भन्नेलाई चाहिँ नहाल्न भन्दै अथवा त्यस्ता आउने कङ्ग्रेसीहरूलाई विरोध गर्ने चाहिँ मैले चाहिँ घोषणा गर्दै म अब चाहिँ भनौँ न मेरो यहीँ राख्दछु।
धन्यवाद। नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य रमेश प्रसादज्यू, पूर्व जिल्ला सभापति हरि दाई लगायत कङ्ग्रेसका विभिन्न तहका तहगणज्यू, सम्पूर्ण कङ्ग्रेसीजनप्रति मेरो सबभन्दा जय नेपाल। आज कङ्ग्रेसले केन्द्रीय कमिटीको लेभलमा जुन किसिमको निर्णय गरेको छ, वास्तवमा त्यो निर्णय चाहे त्यो झोपडीमा बस्ने कङ्ग्रेसी होस्, चाहे महलमा बस्ने कङ्ग्रेसी होस्, सबैका लागि यो चित्त बुझ्दो निर्णय भएको छैन। धेरै साथीहरूले बोली पनि सक्नुभयो। मलाई त लाग्छ यस्ता किसिमका एकदमै महत्त्वपूर्ण विषय, त्यो गम्भीर विषयलाई निर्णय गर्नुपर्दा यी निर्णयहरू सायद कङ्ग्रेसले ठ्याक्कै उल्टो नीति बनाए जस्तो लाग्छ मलाई। ग्रासरुटबाट यी निर्णयहरू गरिनुपर्ने हो। यहाँ ग्रासरुटमा गएर लगायत नेवी सङ्घ, तरुण दल, भातृ सङ्घ जति पनि छन् र कङ्ग्रेसका ग्रासरुटमा गर्ने राजनीति गर्ने नेतागणहरूसँग बरु सुझाव सल्लाह लिएर हाम्रो अवस्था के सुझाव सल्लाह लिएर गर्नुपर्ने थियो, ठ्याक्कै उल्टो भएको छ। म पनि थप कुरो साथीहरूका माझमा के राख्न चाहन्छु भने आज केन्द्रीय सदस्यजी आउनुभएको कारणले पनि हिजो हामीले यही नगरपालिकामा, अरू नगरपालिकाको कुरा म गर्दैन, देशैभरिको कुरा म गर्दैन, यो नगरपालिकाको कुरा गर्न चाहन्छु। किन गर्न चाहन्छु भने यो नगरपालिकामा हालीमुहाली गर्ने, रवैया प्रथा देखाउने, एक किसिमको दम्भ देखाउने समाजवादीका नेता जीवनराज थापाज्यू हुन्। हिजो हामीले विरोध गर्दै जाँदा यहाँका तपाईँ प्रत्येक विद्यार्थी साथीहरूलाई सोध्नुहोस्, तरुण साथीहरूलाई सोध्नुहोस्, कङ्ग्रेसका वरिष्ठ सिनियर नेताहरूलाई सोध्नुहोस्, हामीप्रति गरेका अपमानहरू, हामीप्रति गरेका के अरे क्षुद्र व्यवहारहरूलाई हेर्ने हो भने आज हामीले अघि मैले गाडीमा बसेर साई दाईसँग कुरो गरेँ, कङ्ग्रेसको झन्डा लागिरहेछ, यो कङ्ग्रेसको गाडीमा बस्नु मलाई लाज लागेको छ भन्ने मैले कुरो गरेँ। अब कसरी हामीले जनताका माझमा, हामी नेता हौँ, म पनि महाधिवेशन प्रतिनिधि हुँ, मैले पनि जनताका माझमा गएर म प्रति पनि केही न केही झुन्ड होला, म प्रति पनि आश्वास, म प्रति विश्वास गर्ने केही विद्यार्थी साथीहरू होलान्, केही युवाहरू होलान्, केही वयोवृद्ध होलान्, केही महिला दिदीबहिनी होलान्, तिनीहरूलाई पनि मैले पनि ए कङ्ग्रेसीहरू हो, तिमीहरू रुखमा होइन, तिमीहरू त्यो चाहिँ कलममा हाल, तिमीहरू या चाहिँ त्यो चाहिँ हँसिया डढोमा हाल भन्नका लागि म पनि मैले चाहिँ या बिस्तारा लगाएर सुत्यो हुन्छ, म त्यो प्रचार गर्न सक्दिनँ। त्यस कारणले अझ पनि म तपाईँहरूको माझमा के भन्न चाहन्छु भने गठबन्धन बनायो सरकारले, नेपाली कङ्ग्रेसले गठबन्धन गर्यो, मात्र मेरो जोरदार माग तपाईँहरूको माझमा एउटै मात्र म माग राख्न चाहन्छु। के माग राख्न चाहन्छु भने कञ्चनपुरका सवालमा धेरै 9वटा पालिका छन् हाम्रा, स्थानीय तह 9वटा छन्। यी 9वटा पालिका नगरपालिकाभित्र अरू ठाउँको अवस्थामा कङ्ग्रेसले आफ्नो हिस्सा जुनसुकै ठाउँमा लियोस् सरकारको विषय भएन, तर पुनर्वासको हकमा अहिलेसम्म 48 सालदेखि लिएर बहुदल आएदेखि लिएर अहिलेसम्म के अरे कम्युनिस्टले राज गरेको नगरपालिका हो यो। यो कम्युनिस्टले गरेको राज गरेको नगरपालिकाको दम्ब तोड्नका लागि पनि कङ्ग्रेसले अरू ठाउँका स्थानीय के अरे निकायहरू गुमाएर पनि पुनर्वास नगरपालिका कङ्ग्रेसलाई दिनुपर्छ भन्ने म
धन्यवाद। पार्टीका केन्द्रीय सदस्यज्यू, जिल्ला सभापतिज्यू लगायत नेतागण, उपस्थित साथीहरू, धेरै कुरा राखिसके। मैले भन्न खोजेको कुरो के भनेपछि केन्द्रीय कमिटीको निर्णय भइसकेपछि स्थानीय र जिल्लालाई जिम्मा दिने भनिसकेपछि स्थानीय र जिल्लाको निर्णयलाई नै आधार मानेर निर्णय गर्नुपर्ने हुन्छ र यो पुनर्वास नगरपालिकाले जे निर्णय गर्छ त्यो हजुरहरूले मान्नुपर्ने मैले त्यो निर्णय अनुसार देखाएको छु। एउटा कुरो के भनेपछि कङ्ग्रेस जित्नको निम्ति आफ्ना भोटरहरू सेभ गर्ने, अब हारे हार्ने जित्ने जित्ने भन्दा पनि अब पुनर्वास अर्कालाई गुमाएर जितेको सरह भएन नि त, अरू पालिकाहरू गुमाएर जितेको सरह भएन। हाम्रो भनाइ के भनेपछि कङ्ग्रेसले एक्लै भएर लड्ने, ठुलो पार्टी हुने, जित्ने, त्यो किसिमको माहौल जुन त्यसलाई अलिकति ब्रेक लागेको जस्तो देखिन्छ। यसमा नेतागणहरूले यसलाई अलिकति गम्भीर ध्यान दिएर स्थानीय निकाय, यो स्थानीय तहका साथीहरूले जे निर्णय गर्छ त्यसलाई नै सबैले मान्ने वातावरण बनाउन अनुरोध गर्छु। त्यति भन्दै।
दिदीबहिनीहरू।
स्थानीय।
केन्द्रीय नेतृत्व साथीहरू, नमस्कार। जानी नजानी भनेको कुरा माफ गर्नु होला, तर म चाहिँ पहाडिया मान्छे पनि हुँ। कुरा के भने मेरो भोट रुखमा जानेछ, त्यसलाई चाहिँ नि त्यो प्रमाणित गरिदिनु पर्ला हजुरहरूले। त्यो के अरे चाहिँ नि त्यो माओवादीलाई होस्, चाहे चाहिँ नि त्यो समाजवादीलाई होस्, मैले रुखमा दिएको छाप प्रमाणित होस्, म अन्यथा कुनै ठाउँमा पनि छाप लगाउने छैन भन्दै म।
बसबाट खासमा चाहिँ अहिले जुन जुन गठबन्धनको कुरा आयो, गठबन्धनको कुरा आउने क्रममा 74 सालमा चाहिँ मैले रुखमा भोट हालेँ, तर हारियो, वडा हार्यो, त्यो एउटा फरक बाटो भयो। तर अहिलेको चुनावमा चाहिँ हामी 11 नम्बर 11वटै वडामा चाहिँ काङ्ग्रेसलाई जिताउने अथवा रुखलाई जिताउने भनेर लागिराखेका थियौँ अहिलेसम्म। भनिसकेपछि अब आउँदाखेरि 5वटा वडा ल भाग अंशबन्डा भयो, 5वटा वडामा अंशबन्डा भयो। म 10 नम्बर वडाको हकमा के भन्छु भने मैले एउटा मात्रै ल पायो भने, उपमेयर पायो भने एउटालाई भोट हाल्नुपर्छ, त्यो पनि ग्यारेन्टी छैन भने एउटा उपमेयरलाई हाल्न म भोट हाल्न जाने कि नजाने? र अर्को कुरा, काङ्ग्रेसी भइसके पछाडि हजुरहरू केन्द्रीय स्तरमा राजनीति गर्नुभएको हुनुहुन्छ, एउटा चार तारा झन्डा बोकेर चुनाव चिन्हमा फरक चुनाव चिन्हमा म लड्छु भनेर कुनै काङ्ग्रेसी आउँछ भने त्यसलाई सपोर्ट हजुरहरूले गर्नुहुन्छ कि हुन्न र नेपाली काङ्ग्रेसले कारवाही गर्छ कि गर्दैन त्यो कुरा पनि प्रश्न पार्दैन।
जय नेपाल। सबै साथीहरूले कुरा राखिसक्नुभयो। मेरो अनुरोध चाहिँ केन्द्रीय सदस्य हाम्रो रमेश दाईलाई, अब यहाँको पुनर्वासको हकमा हामीले सबै एकदम युवाहरू जोड लगाएर अहिले चाहिँ हामी माओवादी, हामीले पहिला सुनेको माओवादी र समाजवादी एक हुन्छौँ, तैपनि हामी जित्छौँ भनेर सब जोड्दा अब केन्द्रीयको कुरा आउँदा सबै युवाहरू त्रास भएको छ। त्यहीबाट केन्द्रमा के तपाईँले कहाँ के भनेर पुऱ्याउनु पऱ्यो, पुनर्वासको युवाहरूले त्यहाँ चाहिँ गठबन्धन मान्नेवाला छैन भनेर तपाईँ पुऱ्याउनुहोस्। यदि गठबन्धनै गरेर ल्याउँछ भने युवाहरूलाई साथ दियो भने म स्वतन्त्र उम्मेदवार लिएर पनि काङ्ग्रेस काङ्ग्रेसको मेयर उमेर हुनुपर्छ, मेयर उमेर या म होला या अरू होला भएको जुन चाहिँ हामी जिताएर देखाउँछौँ, जित्छौँ भने। यदि त्यो भएन भने हामी युवाहरूको चाहिँ सबैले यो कुरो बुझिराख्नुभयो, कार्य हुन्छ युवाहरूलाई कार्य होला। स्वतन्त्र उम्मेदवार युवाहरूलाई साथ दिएर मलाई चाहिँ उठाउँछ भने म स्वतन्त्र उम्मेदवार उभिएर पनि जिताएर म देखाउँछु।
ल सम्पूर्ण साथीहरू।
म पनि बोलिहाल्छु। भाइले पाइदियो। ल, यस कार्यक्रमका सभापतिज्यू, उपसभापतिज्यू, पूर्व सभापतिज्यू गोपाल दाई, अरू अग्रज नेतागणहरू, उपसभापतिज्यू र यहाँ उपस्थित सम्पूर्ण नेपाली काङ्ग्रेसप्रति आस्थावान भगिनी। अब मलाई एउटा लागेको कुरा चाहिँ केन्द्रीय सदस्य पनि यहाँ आएको हुनाले मैले सुनाएको के हो भने, कोही केन्द्रीयले पनि के सोच्नुपर्छ भने पालिकाबाट 753 हाम्रो पालिकाबाट के छ त कङ्ग्रेसको स्थिति बुझौँ भनेर त्यहाँबाट बुझेर कङ्ग्रेस जित्ने छ कि छैन भनेर बुझेर त्यसपछि केन्द्रले निर्णय गरिदियो भए राम्रो थियो। केन्द्रले निर्णय गरिदियो गठबन्धन गर्ने, त्यसपछि जिल्लाले पनि जिल्लामा आइसकेपछि पालिकाको कुरो बुझेर जिल्लाले पनि प्रत्येक हाम्रो पालिकामा के के छ भनेर जिल्लाले पनि पालिकाको कुरो बुझेर निर्णय गरिदियो भए राम्रो हो। अब यहाँ सुन्न हुन त अब आज जुन बैठक बस्दैछ भन्थे, अब भयो कि भएन त्यो मलाई थाहा भएन। तर यो कस्तो भयो भने माथिबाट तल लाग्ने जस्तो भयो, तलबाट सुझाव लिएर माथि निर्णय गरिदियो भए एउटा राम्रो हुन्थ्यो। अब अहिले परिस्थिति कस्तो भयो भने भोलि गएर यहाँ मान्छे मान्नै पर्छ भन्ने जस्तो स्थिति आयो। यहाँ सारा कार्यकर्ताहरू एकदम रुष्ट भएका छन्। दाइले पनि अनुरोध गरेँ, अझै संशोधन गर्न सकिन्छ भने भोलि शेर्पा दाई पनि आउँदै हुनुहुन्छ भन्ने कुरा सुनेको छु मैले जानकारी। अब त्यो भनेर के गरेर हुन्छ, एउटा बरु पालिकामा अहिले हाम्रो पुनर्वासको स्थिति कस्तो छ भने हिजो हामीले त्यति कम समयमा टिकट पाउँदाखेरि पनि 500 भोटले मात्रै हारेको परिस्थिति थियो। अहिले एकदम राम्रो छ, परिस्थिति राम्रो छ। जोसुकैले टिकट पायो भने मैले पाउनुपर्छ भने पनि मैले माग गरेको छु। जोसुकैले साथीले टिकट पायो भने पनि अहिले काङ्ग्रेस यहाँ जित्छ, वडामा पनि अत्याधिक बहुमतले हामी जित्छौँ धेरै ठाउँमा। यो कुरो दाइले जानकारी गराएँ। अब यो पुनर्वासको हकमा अब स्थानीय भएको कारणले पुनर्वासको अरूमा पनि तपाईँहरूले लिनु पर्यो। जस्तो अरू अरू पालिकामा पनि के छ, राय सुझाव लिएर यो कञ्चनपुरको हकमा चाहिँ तपाईँहरूले बसेर राम्रोसँगले केन्द्रीय सदस्य 3 जना हुनुहुन्छ, त्यो 3 जना केन्द्रीय सदस्य एक ठाउँमा बसेर राम्रोसँगले निर्णय गरिदिनुहुन्छ भन्ने मैले आशा लिएको छु र यही गरिदिनुको लागि म अनुरोध पनि गर्दै म आफ्नो
म यो प्रदेशको मनोनयनको उम्मेदवार भएर मेरा पनि केही कुराहरू सभामा म राख्न चाहन्छु। कार्यक्रमका सभापतिलाई मैले भनेको सङ्घीय सभापति महोदय हाम्रो सुबहादुर भाइ तपाईँको विरोध गर्नुपर्ने पहिलो सभापति सभापतिजी, हाम्रो प्रयास सबै। मेरो दुई चारवटा कुराहरू मैले भन्नुपर्ने छन् यो प्रतिनिधि भएको नाताले। मेरो विनम्रताबाट मैले अस्ति पनि गगन थापाजीलाई मैले के भने भने तपाईँ गठबन्धनको नेतृत्व गर्दै वार्ताको नेतृत्व गर्दै हुन्छ, यस्तो गर्नुहोस्, केन्द्र एउटा पार्टीलाई दिनुहोस्, प्रदेश एउटा पार्टीलाई दिनुहोस्, स्थानीय एउटा पार्टीलाई दिनुहोस्। तर हाम्रो विडम्बना के भयो भने हामीले प्रदेश के अरे स्थानीय पनि माओवादीलाई दिनुपर्ने, समाजवादीलाई दिनुपर्ने, प्रदेश पनि समाजवादीलाई दिनुपर्ने, केन्द्र पनि माओवादीलाई दिनुपर्ने। त हामीले भोट कहाँ हाल्ने? त मैले नयाँ नारा के दिएको छु भने मैले भनेको थिएँ, नेपाली कांग्रेस जिन्दाबाद, भोट हालौँ हँसिया हथौडामा, बिना मगर अघि बढ जान दिन तयार छु। यो शब्द कति मिल्छ? अब मैले के भन्नु पर्यो भने रमेश लेखक मुर्दाबाद, बिना मगर जिन्दाबाद भन्नु, किन उसलाई भोट हाल्नु पर्ने हो भाइ? मेरो विडम्बना जस्तो भयो। त्यसर्थ म एउटा नयाँ फर्मुला मैले एउटा साँचोको रूपमा पनि यहाँ समाधान रूपमा भनेको, मलाई कहिले कहिले म अध्ययन गर्दा जाँदाखेरि मैले 6 महिना पहिले एक वर्ष चुनाव लड्दैन भनेको रहेछु, मैले ठिक गरेको रहेछु। मैले आज तँ मान्ने बना, आज तँ पनि गया घुमाउन या, मैले ठिकै जस्तो लागिरहेको छ। मैले एक वर्ष पहिले छोडेको थिएँ, भगवान्ले मलाई यसैबाट देखा। म यो सभा मार्फत के भन्दैछु भने म यहाँको प्रदेशको मान्य भएको नाताले मेरो तपाईँ सिट लिनुहोस्, तर स्थानीय केन्द्र दिनुहोस्, मेरो आग्रह त्यो छ। तब चाहिँ तपाईँको हुन्छ। या तपाईँ प्रतिशतमा गर्नुहोस्। के कञ्चनपुर क्षेत्र नम्बर 1 पुरी तरह जाँदैछ। 3 नम्बर क्षेत्रमा माथि रमेश लेखक, तलतिर गोरुज्योति मानबहादुर र प्रकाश रावल, यता आउनुहोस् माथि एनपी साउथ, तल गोरु जोत्नका लागि लालबहादुर खड्का र महेश जोशी, फेरि तल जानुहोस् खाना पकाउनका लागि महाकालीको मेयर, भीमदत्तको मेयर रमेशजीका चाकरहरू, यता बिचमा आउनुहोस् शुक्लापाटाको चाकर एनपिसीका लागि। हामी त बिना मगर र प्रचण्डका प्रवेश गर्नुपर्ने जरुरी छ। मलाई दिनुहोस्, भन्नुहोस् कहाँ छ बिना मैले त माओवादी लिनुपर्ने बाध्यता गराउनु त्यो कार्यकर्ता इच्छा होइन नि, हो या इच्छा हो?
होइन होइन, अभियसली होइन, वास्तविक कुरा हो।
एउटा म फरक कुरा फेरि भन्दैछु। हाम्रो क्षेत्रमा तपाईँले दिइदिनु भयो बिना मगरजीलाई, बिना मगरजी दाई नमस्ते, ल दाई चाहिँ नेपाल भनेर मेरो धेरै खुसाद गरेँ। कहीँ म 5 वर्ष माओवादीमा जान्छु,
हो त, हो।
सुविधा हो। बिहान म कहाँ गाडी पठाएँ, ल दाई आउनु पऱ्यो, बाटामा तपाईँको चाहिने मासु पाकिया छ खाइदिएँ, यता तपाईँको चाहिने सम्राट बसाल दियो। अरे यार रमेशमा त बिना ठिक रहेछ, कहाँ के पछि लगेर छोडा। के भयो भने म सहायता सम्झाउँछु, सुन। पाण्डवका मामा शल्य पाण्डवको पक्षबाट लड्ने भनेर हिँडे, घरबाट निक्ले। निक्ले बाटोमा के गर्यो भने दुर्योधन र शकुनीले के गर्यो भने ठाउँ ठाउँमा खानाको व्यवस्था, ठाउँ ठाउँमा नाच्ने व्यवस्था, ठाउँ ठाउँ बस्ने व्यवस्था मिलायो। त्यो गर्दै जाँदाखेरि के शल्य त बडा खुस भए। जब उतर्ने बेलामा के भयो भने अरे बाबा युधिष्ठिरले कति राम्रो व्यवस्था गरे, मलाई त ठाउँ ठाउँमा खानेपिउने व्यवस्था मिलाएको, बस्ने व्यवस्था मिलाएको भन्दाखेरि शकुनीले भनिहाल्यो, अच्छा मेरा भान्जा खाना खिलाए, आप पाण्डवमा गीत गरे। अरे बाबरे मैले के गरेँ यार। तब शल्यले के भन्यो भने ल मैले खाना खाएँ, उसको सबै कुरा लिएँ, आजदेखि म कौरव पक्षबाट लड्छु, तर मेरो आत्मा म बिना मगर तर जाँदा मेरो आत्मा तपाईँसित भयो भने म त माओवादी भइरहेको थिएँ। नेपाली कांग्रेस जिन्दाबाद, भोट हालौँ हाँसिया तौडामा, बिना मैले अघि बढ जान्दिनँ तयार छु। रमेश जाए भाडमे, यदि जाए त्यसैले मेरो विनम्र आग्रह छ, हामीलाई विद्रोही नबनाउनु, हामीलाई मिलाएर लैजानु, भन्नुहोस् शेरबहादुरलाई भोलि केही न केही दिनुहोस्, केन्द्र दिनुहोस् या प्रदेश दिनुहोस् या सङ्घ दिनुहोस् या स्थान दिनुहोस्, केही न केही दिनुहोस् भन्ने भनाइ राख्दै मैले प्रदेशका
हो, विद्रोह गर्नु नपर्छ।
सबैमा लड्नु पर्यो, सबै चाहियो हामीलाई, होइन गठबन्धन हुँदैन, गठबन्धन
सम्पूर्ण लालझाडे र पूर्णवासका तर्फबाट
गठबन्धन चाहिएन,
मलाई भनिदिनु न, मलाई भनिदिनुहोस्, म सकिरहेको छु। म लालझाडी तथा पूर्णवासको प्रतिनिधि भएको नाताले आज यो सभामा तपाईँ र हरिजी लगायत अरू मित्रहरू जो भएको छ। तपाईँहरूको हृदयदेखि स्वागत गर्छौँ र हाम्रो सूचना, हाम्रो दर्द, हाम्रो दुःखलाई सामान्य ठाउँमा पुगाउनु हुनेछ भन्ने भनाइ राख्दै मैले कुरा राखेँ। मलाई लाग्छ यो अन्तिम हो जस्तो लागिरहेछ। म नारा लगाउँछु, तपाईँ नेपाली काङ्ग्रेस जिन्दाबाद भन्नुहोला।
भन्दैन भन्दैन,
नेपाली काङ्ग्रेस अन्तिम हो, नेपाली काङ्ग्रेस, नेपाली काङ्ग्रेस।
त्यस्तो भन्दैन अङ्कल। यो नेपाली काङ्ग्रेस भोट केमा खै त अङ्कल, भोट केमा खै?
भोट केमा?
नेपाली काङ्ग्रेस मात्र भन्नुभयो, भोट केमा भन्नु परेन?
सम्पूर्ण उपस्थित
महिला तर्फबाट म बोल्छु। हुन्छ, आज हाम्रो केन्द्रीय नेता हाम्रो रमेश लेखक दाई आउनुभएछ। यसको सन्दर्भमा म पनि केही दुई चार शब्द बोल्न चाहन्छु। किनभने हिजोको दिनदेखि हामी सानै बालककालदेखि चाहिँ अहिलेसम्म हामी नेपाली काङ्ग्रेसको रुख चिन्हमा भोट ठोकिरहेको थियो। अब हाल आएर चाहिँ गठबन्धन भनेर हामीलाई यता नै उता पारिरहेको छ। केन्द्रीय नेता शेरबहादुर देउवाले आफ्नो पद मात्रै सम्हाल्नको लागि अहिले चाहिँ गठबन्धनमा हामीलाई तलको स्थानीय लेभलका हाम्रो नेताहरू, हाम्रो स्थानीय ठाउँहरूमा नि हाम्रो नेतागणहरू अनि जनताहरू भिडमा फालेर आफ्नो पदलाई मात्रै जोगाएर अहिले चाहिँ केन्द्रीय प्रधानमन्त्री शेरबहादुर देउवाले आफ्नो पदलाई मात्रै जोगाउने होइन, भोलिको दिनमा चाहिँ यो ठाउँमा चाहिँ गठबन्धनलाई हामी मान्दै मान्दैन। हामीलाई चाहियो आफ्नै नेपाली काङ्ग्रेसको रुख चिन्हमा भोट ठोक्नलाई गठबन्धन हामी चाहिँदै चाहिँदैन। यो कुरा चाहिँ केन्द्रसम्म पुगोस् र केन्द्रमा शेरबहादुर देउवाको कानमा पुगोस्। किनभने हामी चाहिँ अहिले यो गठबन्धन हामी मान्दै मान्दैन। अहिलेसम्म हाम्रो स्थानीय लेभलमा चाहिँ हिजोको दिनमा कति ठाउँमा हामी नेपाली काङ्ग्रेस पार्टी चाहिँ हारिरहेको छ। अहिले चाहिँ हामी अहिलेदेखि तातिएर अहिलेदेखि हामी एकदम लागेर हाम्रा दाजुभाइ दिदीबहिनीहरू चाहिँ कतिले मेयरमा, कतिले उपमेयरमा, कतिले वाडा अध्यक्षमा हामीले नोमिनेसन दिनलाई हामीले अहिले चाहिँ तयार भइसकेको अवस्था छ। किनभने अहिले गठबन्धनमा फालेपछि त हामीलाई कुनै ठाउँमा पनि पाउँदैन। उनीहरूले यो समाजवादी भनेको चाहिँ हिजोको दिनमा एमालेमा भएको मान्छेहरू हो। अहिले अंशबन्ड गरेर उनीहरूको पद उनीहरूलाई अंश पाउनको लागि मात्र केही छिनमा मात्र 2-4 महिना भयो यिनीहरू अलग भएको। किनभने चाहिँ यो आफ्नो पद जोगाउनलाई मात्र गरिरहेको छ। अहिले चाहिँ नेपाली काङ्ग्रेसको चाहिँ रुख चिन्हमै भोट ठोक्नलाई हामीलाई चाहिँ गठबन्धनको कुनै आवश्यकै छैन। हामीलाई चाहिँ यो तल्लो लेभलमा चाहिँ माथिको लेभल जे गरे गरोस्, हामीलाई तल्लो लेभलमा चाहिँ नेपाली काङ्ग्रेस चाहिँ आउनुपर्छ र गठबन्धन हामीलाई चाहिँदै चाहिँदैन। हामी अहिलेसम्म चाहिँ यो नेपाली काङ्ग्रेस पार्टी चाहिँ धेरै ठाउँहरूमा चाहिँ हामी हारेर एकदम भई यो 11 वार्डको भन्नुपर्दा पनि हाम्रो वार्डमा जम्मा 2 वार्ड मात्रै हाम्रो नेपाली काङ्ग्रेसको अध्यक्षले जितेको छ। यसमा कम्युनिस्टहरूले कति पेलेको र कति दबाब गरिरहेको छ त्यो चाहिँ उहाँ दुईजना अध्यक्षको मनमा कति पीडा दुःख होला त्यो हाम्रो नेपाली काङ्ग्रेस पार्टीको केन्द्रको प्रधानमन्त्रीले सुन्नु भएन होला कि बुझ्नु भएन होला कि, किनभने उहाँ दुईजना भएको त यो ठाउँमा त केही पनि होइन। त्यसै कारणले यो ठाउँमा चाहिँ यो पुनर्वासमा त बेलौरी, बेलडाडी, लालझाडी यो सबै ठाउँमा चाहिँ हामीलाई गठबन्धनको आवश्यक छँदै छैन। हामीलाई चाहिँ नेपाली काङ्ग्रेसको रुख चिन्हमै भोट ठोक्नलाई चाहिँ गठबन्धन तोड्नै पर्छ। यो नारा चाहिँ केन्द्रसम्म पुग्नुपर्छ र मेरो दुई चार शब्द भनाइ यही राख्छु।
धन्यवाद सम्पूर्ण नेपाली कङ्ग्रेसका साथीहरू, आफ्ना गठबन्धनका विषयमा तपाईँहरूले आफ्नो राय सुझाव राखिसक्नुभयो र म थोरै हाम्रा पुनर्वास नगर कार्य समितिले गरेको कुराहरू पनि आदरणीय केन्द्रीय सभापति, केन्द्रीय सदस्य दाइलाई सुनाउन चाहन्छु। हिजो मात्र, आज बिहान मात्र हामीले एउटा विज्ञप्ति जारी गरेका थियौँ गठबन्धनको विषयमा। आम 11 वडाका साथीहरूको के राय सुझाव छ भनेर हामीले त्यो सङ्कलनका लिनका लागि आज हामीले यो कार्यक्रमको आयोजना गरेका थियौँ। र अब हामी भन्न चाहन्छौँ 11 वार्डबाट हामी यो गठबन्धनको विरुद्धमा नेपाली कङ्ग्रेसका नगर सभापतिको नेतृत्वमा हामी गठबन्धनको विरुद्धमा निरन्तर हामी यस विषयमा अन्तर्क्रिया कार्यक्रम र छलफल गर्नेछौँ र आगामी दिनमा पनि तपाईँहरूलाई हामी यसरी नै जमघट गराउनेछौँ भन्दै आजका तपाईँहरूका बारेमा, तपाईँहरूले कुरा अभिव्यक्तिका बारेमा आदरणीय केन्द्रीय सदस्य रमेश लेखकज्यूलाई आफ्ना भनाइहरू राखिदिनु हुन म अनुरोध गर्न चाहन्छु।
कार्यक्रमका सभापतिजी, नेपाली काङ्ग्रेसका जिल्ला कार्य समितिका पूर्व सभापति आदरणीय हरिजी, नेता गोपालजी, नेपाली काङ्ग्रेस जिल्ला कार्य सचिव पुष्पनजी, महाधिवेशनका प्रतिनिधि साथीहरू, महासमितिका सदस्य साथीहरू, यहाँ उपस्थित हुनुभएका नेपाली काङ्ग्रेसका सबै आदरणीय नेताहरू, दिदीबहिनीहरू, दाजुभाइहरू, सबैभन्दा पहिला त म साथीहरूलाई धन्यवाद दिन चाहन्छु। यहाँ आउँदा साथीहरूसँग भेटघाट भयो, साथीहरूको कुरा सुन्ने अवसर पाइयो र तपाईँहरूसँग साक्षात्कार गर्ने मौका मिल्यो, यसका लागि म हार्दिक धन्यवाद दिन चाहन्छु। आज तल त्यो ख गाउँमा उपाध्यायजीका सप्ताह लगाउनु भएको रहेछ। त्यो सप्ताहको अनुष्ठान यज्ञको कार्यक्रम, त्यसमा निम्ता दिनुभएको थियो। म त्यो निम्तामा त्यहाँ पुग्नका लागि आएको हो। अत्यन्त व्यक्तिगत अनौपचारिक रूपले हिँडेको, तथापि साथीभाइहरूसँग ठाउँ ठाउँमा भेट भयो र यहाँ पनि तपाईँहरूसँग भेट भएको छ। साथीहरूको मैले कुरा सुनेँ। अब दुई तिनवटा कुरा छ। साथीहरूको कुरामा पीडा छ, साथीहरूको कुरामा आक्रोश छ, आवेग छ, जुन स्वाभाविक हो भन्ने मलाई लागेको छ। किनभने मुलुकको राजनीति अत्यन्त ज्यादा अप्ठ्यारो परिस्थितिमा छ। हामी निर्वाचनको पूर्व सन्ध्यामा छौँ, स्थानीय निर्वाचनमा जाँदैछौँ, तर अहिले पनि बडो एक खालको अन्यल, एक खालको अनिश्चितता र के हुने हो भन्ने कुराको नै ठेगान नभएको अवस्थाबाट हामी गुज्रिरहेका छौँ। त्यसो भएको हुनाले यो बडो जटिल किसिमको परिस्थिति छ। यो जटिलतालाई लिएर र खास गरेर चुनावी तालमेलको विषयलाई लिएर साथीहरूले चिन्ता व्यक्त गर्नुभएको छ। यसलाई मैले गम्भीरतापूर्वक लिएको छु। पार्टीले तालमेल गरेर जाने भनिसक्यो। तालमेल किन गर्ने भन्दा पार्टीका दुई तिनवटा कुरा छ। केन्द्रीय कार्य समितिले निर्णय गरेको छ। केन्द्रीय कार्य समितिमा छलफल हुँदाखेरि अब मान्य केपी शर्मा ओलीजीकाले संविधान भत्काउने काम गर्नुभयो। ओलीजीले पटक पटक प्रतिनिधि सभा विघटन गर्नुभयो, मुलुकलाई अन्यल र अस्थिरतातर्फ लैजानुभयो, लोकतान्त्रिक मूल्य मान्यतालाई कुल्चिनुभयो, परराष्ट्र सम्बन्ध असन्तुलित गर्नुभयो, मुलुकलाई आर्थिक जर्जरतातर्फ पनि लैजानुभयो भन्ने लगायतका कुराहरू हामीले उठायौँ। आर्थिक अवस्थाको कुरा तपाईँहरूले अहिले देखिराख्नु भएको छ। अहिले मुलुक आर्थिक रूपले अत्यन्त ज्यादा अप्ठ्यारो स्थितिमा परेको छ र देशको अर्थतन्त्र भनेको 2 महिना, 4 महिना, 5 महिनामा बिग्रिने होइन, 3, 4, 5 वर्ष पहिला भएका गलत आर्थिक गतिविधिका कारणले अहिले अब परिणाम आइरहेका छन्। र यी यावत किसिमका तत्कालीन केपी शर्मा ओलीजीको सरकारले गरेका गतिविधिका विरुद्धमा काङ्ग्रेसले लडाइँ लड्न थाल्यो। त्यसमा माओवादी र एमालेलाई नै विभाजन गरेर, जति सक्यो त्यति विभाजन गरेर जन्मेको पार्टी एकीकृत समाजवादीले हामीलाई सहयोग गर्यो, हामीलाई प्रधानमन्त्री बनायो। हामी एमालेको खास गरेर केपी ओलीजीका गतिविधिका विरुद्ध लड्न सक्षम भयौँ। त्यसो भएको हुनाले अब उहाँहरूलाई पनि मिलाएर लिएर जानुपर्छ भन्ने लगायतका र नेपालमा कम्युनिस्ट भोट बढी छ, कम्युनिस्ट पार्टीहरू विभाजित रह्यो भने काङ्ग्रेसलाई अलिकता सजिलो होला भन्ने समेतका कुराहरूलाई लिएर धेरै छलफल भयो। पहिला काङ्ग्रेसमा दुईटा विचार थियो, तपाईँहरू सबैले सञ्चार माध्यमबाट सुनिराख्नु भएको छ। एउटा विचार अन्य राजनीतिक दलहरू, खास गरेर सरकारको गठबन्धनमा रहेका राजनीतिक दलहरूका बीचमा चुनावी तालमेल गरेर जानुपर्छ। यदि हामीले चुनावी तालमेल गरेर गएनौँ भने फेरि 74 सालकै स्थिति बेहोर्नुपर्ने हुनसक्छ। सबै कम्युनिस्टहरू मिलेर एक ठाउँमा जान्छन् र फेरि निर्वाचन लड्दा नेपाली काङ्ग्रेस पराजित हुन सक्ने खतरा रहन्छ। त्यसकारण तालमेल गरेर जानुपर्छ भन्ने एउटा विचार थियो भने पार्टीभित्रै तालमेल गरेर जानुहुन्न भन्ने पनि विचार थियो। दुईटा विचार थियो। तर पछिल्लो समय 11 गते बसेको केन्द्रीय कार्य समितिमा एउटै निर्णय भयो र सर्वसम्मतिले पार्टीले निर्णय गर्यो। त्यो भनेको के हो भने अन्य राजनीतिक दलहरूसँग तालमेल गर्ने, कसँग त भन्दा सरकारको गठबन्धनमा रहेका राजनीतिक दलहरूसँग तालमेल गर्ने। तालमेलको मापदण्ड के हुने त भन्दा स्थानीय अवस्था र आवश्यकता हेरेर तालमेल गर्ने भनेर निर्णय गर्यो। त्यो निर्णय बमोजिम अहिले केही कामहरू अगाडि बढेको छ।
तर अहिले नै साथीहरूले यो पालिका गइहाल्छ, यो वडा गइहाल्छ भनेर जुन सोचिराख्नु भएको छ, हालाकि त्यो अनुमानमा केही सत्यता छ, फेरि सत्यता छैन म भन्दिनँ, तर अहिले त्यो कुरा निर्णय भइसकेको छैन। केन्द्रमा एउटा कमिटी बनेको छ, हाम्रो वरिष्ठ नेता रामचन्द्र पौडेलजी, महामन्त्री गगन कुमार थापाजी र मन्त्री ज्ञानेन्द्र कार्कीजी त्यसमा भाग लिनुहुन्छ। माओवादीबाट अरू पार्टीबाट पनि विभिन्न नेताहरू आएर छलफल चलिराखेका छ र त्यो केन्द्रीय यो संयन्त्रले जिल्लामा पनि एउटा संयन्त्र बनाएको छ। जिल्लाको पार्टी सभापति र अरू पार्टीको पनि हाम्रो पार्टीको सभापतिको संयोजकत्वमा अरू पार्टीका सभापति राखेर जिल्लामा पनि एउटा संयन्त्र छ र त्यसको विस्तार चाहिँ त क्षेत्र र गाउँमा सम्म पनि पालिकासम्म त्यसको विस्तार भएर जान्छ। त्यसो भएको हुनाले अहिले चाहिँ त के भने यस्तै भन्ने निर्णय भएको छैन। अघि तोयरा सरले भन्नुभयो आज पनि मिटिङ बसिएको थियो भनेर, हो आज मिटिङ बसिएको थियो। एकछिन अगाडि मात्रै मेरो महामन्त्री गगन थापाजीसँग कुरा भएको छ फोनमा र उहाँले आजको मिटिङमा चाहिँ त कुनै खासै ठोस निर्णय भएको छैन भनेर मलाई भन्नुभयो। र उहाँले के भन्नुभयो त भन्दाखेरि कुनै ठोस निर्णय भएन, माओवादीले काङ्ग्रेसले आफ्नो धारणा के हो प्रष्टका साथ धारणा ल्याएर आउनु पर्यो भनेर भनेको छ, हामी चाहिँ त धारणा लिएर अर्को मिटिङमा जान्छौँ भनेर भन्नुभएको छ आज महामन्त्री गगन थापाजीले। त्यसकारण केन्द्रमा केही निर्णय भएको छैन, तर निर्णय हुने प्रक्रियामा छ। तपाईँहरूको चासो, पीडा, आशंका, अनुमान असत्य होइन फेरि। किन त भन्दा चुनावी तालमेल गर्ने भन्यो भने त आधार बनाउँदा कस्ता बन्लान् भन्ने आधार त हामी अनुमान गर्न सक्छौँ नि, हामी त राजनीति गर्ने मान्छे हो। त कस्ता आधार बन्ला त भने सामान्यतया जो जहाँ जितेको हो यो त मैले जितेको ठाउँमा मलाई दे भन्ला नि। काङ्ग्रेस र माओवादीको त जितेको ठाउँ निश्चित देखिएको छ, बरु समाजवादीको त जितेको होइन, पछि एमालेका मान्छे प्रवेश गरेर गएको, त्यस कारण उसको मापदण्ड के बनाउने भन्ने कुरा निश्चित छैन। तर काङ्ग्रेस र माओवादी जितेका ठाउँहरू त निश्चित छन्। त्यसो भएको हुनाले यो तपाईँहरूको चिन्ता र आशंका ठिक छ। अब केन्द्रमा पनि चाहिँ त के भनेपछि एउटा अब काङ्ग्रेसले आफ्नो धारणा राख्ने भनिराखेका हुनाले अब यो साथीहरूसँगको भेटघाटले मलाई एउटा लाभ भएको छ, एउटा मलाई राम्रो के भएको छ भने मैले साथीहरूको भावनाका साथ मैले पनि त्यहाँ चाहिँ त जानुहुने वरिष्ठ नेता रामचन्द दाई, गगन थापाजी, माननीय ज्ञानेन्द्रजीलाई मैले पनि चाहिँ त यहाँको परिस्थितिका बारेमा म जानकारी गराउँछु। जस्तो उदाहरणका लागि चाहिँ त मलाई के लाग्छ भने मापदण्ड काङ्ग्रेसले बनाउँदाखेरि जो जहाँ जितेको त्यहाँ मापदण्ड बनाउने कुराले काङ्ग्रेसलाई लाभ गर्छ कि, अथवा चाहिँ त देशभरि माओवादीले ल्याएको भोट कति हो त, माओवादीले जति भोट ल्याएको छ त्यही प्रतिशतका आधारमा बाँड्दाखेरि हामीलाई ठिक हुन्छ कि। अहिलेसम्म जुन ढङ्गले कुरा उठिराखेको छ त्यो अलिकता चाहिँ त के भने कङ्ग्रेसलाई फाइदा हुने खालको कुरा उठिराखेको छैन, काङ्ग्रेसलाई फाइदा हुने स्थिति छैन। त्यस कारण हामीले आफ्नो धारणा बनाउँदाखेरि काङ्ग्रेसलाई फाइदा हुने धारणा बनाउनु पर्यो। र अहिले म साथीहरूलाई के मात्रै आग्रह गर्न चाहन्छु भने हामीले बढीभन्दा बढी लिने कोसिस गरौँ। त्यसका लागि साथीहरूले पनि आफ्नो कुरा चाहिँ त राखिराख्नु भएको छ, राख्नुहोस्, यसलाई निरन्तरता दिनुहोस्। भोलि नै पार्टी सभापतिजी पनि आइरहनु भएको छ, पार्टी सभापतिजीलाई पनि यहाँबाट प्रतिनिधिमूलक, फेरि उहाँ प्रधानमन्त्री पनि हुनुहुन्छ, धेरै बेर धेरै साथीका कुरा सुन्ने सम्भावना नरहला। त्यस कारण 2 3 4 जना प्रतिनिधिमूलक ढङ्गले प्रतिनिधिमण्डल गएर साथीहरू कुरा राख्नुहोस्। प्रधानमन्त्री माननीय सभापतिजीसँग म पनि कुरा राखौँला र केन्द्रमा पनि यो विषयमा जो हाम्रो नेताहरूले काम गरिराख्नु भएको छ उहाँ नेताहरूलाई चाहिँ त पनि म कुरा भनेर यहाँको भावना, यहाँको परिस्थिति, अवस्था र आवश्यकताको कुरा म पनि नेताहरूलाई गर्नेछु भन्ने म आग्रह गर्न चाहन्छु। तर म निर्णायक ठाउँमा छैन, म न त्यो वार्तामा छु, न म यो त्यो संयन्त्रमा छु, न म चाहिँ त योसँग सम्बन्धित कुनै चाहिँ त कमिटीमा छु। म चाहिँ त अहिले प्रचार प्रसार कमिटीमा छु। म अब त्यो चाहिँ त उम्मेदवारी दिइसकेपछि प्रचार गर्ने काम हो त्यसको। त्यस कारण त्यो धेरै ज्यादा म चाहिँ त निर्णायक ठाउँमा नभएको हुनाले मैले साथीहरूलाई यस्तै हुन्छ, यही गरौँला भनेर अहिले भन्न सकिनँ। तर साथीहरूको भावनालाई तपाईँहरूको भाव र तपाईँहरूकै शब्दमा चाहिँ त मैले नेताहरूकहाँ चाहिँ अभिव्यक्त गरौँला। त्यो अर्थले मलाई यहाँ फाइदा पनि भयो आज आएर मैले चाहिँ त त्यो ढङ्गले कुरा राखौँला, किनभने साथीहरूमा चिन्ता छ, चाहे साथीहरूमा चासो छ, पीडा पनि छ साथीहरूलाई, त्यो गरौँला एउटा कुरा। अर्को कुरो अब हामी एउटा काम गर्न जरुरी छ, अब हामी बढीभन्दा बढी लिने काम गरौँ। पहिलो कुरा बढीभन्दा बढी कसरी चाहिँ त काङ्ग्रेसले लिन सक्छ त्यसमा केन्द्रित हौँ पहिलो कुरा। दोस्रो कुरा लिइसकेपछि जित्ने पनि काम गरौँ। यो पीडा हाम्रो जुन यो पीडा उत्पन्न भएको छ नि, अहिले गठबन्धन हुँदैछ भन्ने पीडा उत्पन्न भएको छ, गठबन्धन भएर यहाँ हामी गुमाउँछौँ भन्ने के कुरा किन उत्पन्न भयो त भन्दा हामी हारेका छौँ नि, त्यस कारण भयो। हामी जितेको भए त अलिकता कम्फोर्टेबल फिल हुन्थ्यो होला नि। त्यसो भएको हुनाले अब जित्ने परिस्थिति पनि बनाउनु पर्यो, बढीभन्दा बढी आफूले लिने एउटा परिस्थिति बन्नु पर्यो नेपाली कङ्ग्रेसले। त्यसका लागि केन्द्रमा पनि भन्नु पर्यो, म पनि भन्छु, जिल्लामा पनि भन्नु पर्यो, क्षेत्रमा पनि भन्नु पर्यो र त्यो गर्नु पर्यो नम्बर एक। अर्को कुरो चाहिँ के भनेपछि हामीले बढीभन्दा बढी प्राप्त गरिसकेपछि जित्ने ठाउँमा पनि जानु पर्यो। त्यसका लागि दुईवटा काम गर्नु पर्यो। एउटा कुरा चाहिँ त हामी 14वां महाधिवेशनबाट यता आएका छौँ। 14वां महाधिवेशनमा पार्टीभित्र प्रतिस्पर्धा भयो। त्यो प्रतिस्पर्धाका कारणले काहीँनिर साथीहरूको चित्त दुखायो होला, काहीँनिर कसैसँग रिस उठ्या होला, काहीँनिर मनमुटाव होला, काहीँनिर चुज होला, काहीँनिर चाहिँ विवाद होला। त्यसो भएको हुनाले अब 14वां महाधिवेशनको प्रतिस्पर्धा पार्टीको जीवनको आन्तरिक विषय भएको हुनाले अब त्यो सबै कुरा हामी बिर्सिनुपर्छ, त्यो कुरा थाँती राख्नुपर्छ। किनभने अब लडाइँ भनेको विपक्षीसँग, अरू पार्टीसँग लडाइँ सुरु भएको छ। त्यसकारण पार्टीभित्रको आन्तरिक विवादको विषय अब चाहिँ त कुनै पनि ढङ्गले छलफल, विवाद अथवा निर्वाचनलाई प्रभावित गर्ने गरेर कुनै पनि ढङ्गले त्यो सतहमा आउनु हुँदैन, पहिलो कुरा।
छलफल गर्ने गर्नु पर्यो।
दोस्रो कुरा, हामीले उम्मेदवारी दिँदाखेरि पनि लोकप्रिय मान्छे, चुनाव जित्न सक्ने मान्छे, साथीहरूले चुनाव जिताउन सक्ने मान्छेलाई निर्वाचनमा हामीले उम्मेदवार दिनुपर्छ। त्यसो भएको हुनाले यतातिर पनि साथीहरूले ध्यान दिनुहोला भन्ने म आग्रह गर्न चाहन्छु। र सारांशमा फेरि एकपटक भने तपाईँलाई हार्दिक धन्यवाद छ, अभिवादन छ। साथीहरू आइदिनु भयो। अब हामीले यहाँबाट धनगढी भएर जानुपर्छ, 6:15 पनि बजिसकेको छ, अहिले जान्छौँ हामी। एउटा कुरा हामी बढीभन्दा बढी लिने काममा लागौँ, त्यसमा म पनि लाग्छु। साथीहरूसँग मेरो यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। म त्यहाँ जाने तिनैजना नेतालाई म गाउँ गाउँमा ठाउँ ठाउँमा गएको छु, मैले यस्तो परिस्थिति देखेको छु भनेर म भन्छु। तिनैजनालाई, रामचन्द दाईलाई भन्छु, गगनजीलाई भन्छु, ज्ञानेनजीलाई भन्छु, तिनैजनालाई भन्छु। बढीभन्दा बढी लिने कोसिसमा तपाईँ हामी सबै लागौँ। त्यसपछि चाहिँ त के भने काङ्ग्रेसलाई जिताउने काममा पनि लागौँ भन्दै म बिदा हुन्छु। धन्यवाद।
सर मेरो कुरा है, तपाईँ जिताउनुहुन्छ त मलाई थाहा छैन। यसरी सान्त्वना दिने यो चुनावको माहौलमा आउनुभयो होइन तपाईँहरू, योभन्दा पहिलाको चुनावमा किन आउनु भएन? अहिले आउनुभयो ल तपाईँहरू होइन, अहिले आउनुभयो, तपाईँले राम्रो गर्नुभयो। यस्तै सान्त्वना ल, जस्तै मानव उम्मेदवार अहिले वडा अध्यक्षको लागि 11 जना छ अरे, 11 जनामा तपाईँले कसरी समन्वय, कसरी चयन गर्नुहुन्छ व्यक्ति? हो, एउटाले मलाई दिएन भनेर ऊ रिसले अर्को पार्टीमा जान्छ, अर्को अर्को पार्टीमा जान्छ। यो यसरी तपाईँले निरन्तर कार्यान्वयन गर्नु पऱ्यो नि त। यो मान्छे कार्यान्वयन गरिरह, यसले मलाई लगनशील छ, यो व्यक्तिलाई दिनुपर्छ भनेर एउटा भोलि समाजवादी पार्टीमा जाला, एउटा जनमुक्तिमा जाला, अर्कोमा जाला, अर्कोमा गएर फेरि आउला पाएन भनेर त्यस्तोलाई समन्वय गर्ने कसरी गर्ने भन्ने नेतृत्व गर्ने तपाईँले होइन त।
ल ठिक छ भाइ,
हो, तपाईँले त्यो काम गर्ने हो क्या, मान्छे नेतृत्व गर्ने। ल 11 जना छ, 11 जनामा अब कसलाई दिने? 11 जना 11 जनालाई दिन मिल्छ मिल्दैन? एउटा चयन गर्ने हो, एउटा चयन गरेपछि अर्को नेतृत्व गरेर अर्को पार्टीमा जाने होइन क्या, जाने होइन।
भाइ ल भयो है, सबै कुरा सक्यो। ल सम्पूर्ण नेपाली
हो, त्यो भएर त्यो तपाईँले नेतृत्व गर्ने तपाईँहरूको ठाउँमा हो, तपाईँ हुनुहुन्छ सिनियर होइन, तपाईँले यहाँ नेतृत्व गर्नुभयो, त्यो अनुसारले गर्ने हो क्या।
त्यो दाइको विषय होइन, त्यो हाम्रो नगर कमिटी क्षेत्रको विषय, त्यो दाइको विषय होइन। सम्पूर्ण उपस्थित नेपाली कङ्ग्रेस साथीहरूलाई यो आजको मिटिङमा
अनि यो स्थानीय हो, मलाई पनि थाहा छ क्या, म नि हो, म नि यही पार्टीको मान्छे हो, मैले भएर मलाई यो चित्त दुख्या भएर मैले तपाईँलाई भनेको हो क्या।
भाइ अरे कुरा भइसक्यो, बन्द गर। ल यो सम्पूर्ण नेपाली कङ्ग्रेसका साथीहरूलाई धन्यवाद दिँदै र हाम्रा कुराहरू सुनिदिनु भएकोमा आदरणीय केन्द्रीय सदस्य रमेश लेखकलाई पनि धन्यवाद दिँदै यो कार्यक्रमको समापन भएको घोषणा गर्दछु।
यहाँ मात्र आएर बोल्नु मिल्दैन।
धन्यवाद, धन्यवाद।